कस्तो लाग्यो? कस्तो लाग्यो? बबाल बबाल दाइ, के मन पर्यो? जारी कथा वस्तु मन पर्यो। तपाईँ
हिरोनीले जुन माया गरेको छ त्यो चाहिँ सबै केटाले पाओस् जस्तो लाग्यो।
बक्स अफिसमा चाहिँ जम्मा कति कलेक्सन भयो भन्ने चाहिँ हिसाब गर्न आएन मलाई।
एकदमै राम्रो लाग्यो। जारी 1 पनि मन परेको थियो, जारी 2 अझ राम्रो लाग्यो भन्ने अडियन्सहरू मैले धेरै पाएँ।
हल रातो रातो हुँदाखेरि ल हाम्रो निर्माताहरूलाई आनन्द हुने भयो भन्ने लाग्दो रहेछ। तिनतिर अहिले नगरौँ, अहिले दुईलाई नै।
दुईलाई नै फोकस,
भित्री आँखा खोल्दाको क्षण कस्तो थियो अरे?
त्यो त अब भन्न मिल्दैन,
गाह्रो भयो। मैले
भएन, हजुर, I think मैले अझ बढी
दुख्यो कि दुखेन?
त्यो नाक थेप्चो हुने बित्तिकै मङ्गोलियन या नाक लामो हुने बित्तिकै बाहुन भन्ने त हुँदैन।
असाध्यै मन पराउनुहुन्छ हामीलाई। हुनु त फेरि पूर्व मात्रै भन्दाखेरि भएको कुरा पूर्वमा चाहिँ धेरै असाध्यै नै मन पराउनु भएको थियो। कारण के पनि होला भने यो लिम्बू समुदाय अथवा जुन समुदायको कथा छ त्यो पूर्वमै हुनुहुने हुनाले उहाँहरूलाई त्यो त्यहाँ लिम्बुवानमा जो बस्नुहुन्छ उहाँहरूलाई त्यो एकदम नजिकबाट भएको कुरा कारणले होला। जारी वानमा पनि त्यस्तै भएको थियो, टूमा पनि त्यही परिणाम आएको छ। एकदमै अत्यन्तै खुसी लागेको छ। अब उहाँहरूले आइतबार हेर्नुहोला, आज र भोलि त पाउनु भएन रहेछ, माफ पाउँ, आइतबार उहाँहरूले हेर्नुहोला भन्न चाहन्छु। अनि
कीर्तिमानी नायकले यस्तो पुरै सोल्ड आउट भएर यो पछि हेरिदिनुहोस् भनेर हलले नै रिक्वेस्ट गरेको थियो, अनुभव गर्नुभएको थियो कि थिएन पूर्णबहादुरको सारङ्गी दौरान?
त्यतिखेर यस्तो छ, त्यो लेखेको अनुभव नभए पनि अब हल रातो भएपछि अनुभव त्यस्तै नै होला। तर त्यो यस्तो छ, अब हाम्रै सिनेमाहरूले त्यो अहिले यो दाइले भनेको अनुसारै होला, पूर्वमा अघिल्लो पटक पनि जारी त्यो अवस्था थियो, यो पटक चाहिँ लेखेर राखेको अवस्था देखिएको हुनाले हो। अनुभव त छ, अनुभव छ नि। अब जारी पनि अनुभव पहिले भएको हो, कबड्डीमा पनि पहिले अनुभव भएको हो, पूर्णबहादुर भएकै अवस्था हो।
बिहानको हल भिजिटमा चाहिँ आजको कलेक्सन चाहिँ सार्वजनिक गर्छौँ बेलुकासम्म भन्नुभएको थियो। यहाँ मणिराम दाइ यहीँ हुनुहुन्छ, यो कति कलेक्सन भयो यो अहिले?
त्यता मणि दाइले
मैले विकास बोर्डको बक्स अफिसको सर्भरको इन्चार्जलाई फोन गरेँ। उहाँले के भन्नुभयो भने दाइ अहिले सर्भरले चाहिँ काम गरेको छैन, त अपग्रेड गर्ने काम भइरहेछ दाइ, त्यो रिपोर्ट डाटा चाहिँ गर सेभ भएर बसेको हुन्छ तर हेर्न मिल्दैन भन्नुभयो। मैले अहिले भर्खर साथीहरूसँग यहाँ मैले उत्सव र अनुजीसँग कुरा गरेको है, अनि उहाँले त्यही नै भन्नु। मैले फेरि उहाँलाई भने पनि तपाईँले भनेकै कुरा म गएर भन्छु भन्ने चाहिँ के त भने मैले फेरि उहाँले मलाई यही सिकाउनु भएको, दाइ हामीले त्यो अपलोड गर्ने मान्छेलाई भनेका छौँ, रातिसम्म पनि गर्छु भनेको छ भन्नुभयो है। तपाईँहरूलाई विश्वास लाग्दैन नि, मसँग एप छ यहीँ है, यहीँ छ, म गएर देखाएर चलाएर पनि देखाइदिन्छु, तर चल्दैन। अब हेर्नुहोस् यहाँ हेर्नु ल, हेर्नु है, यहाँ हेर्नु है, बिहानदेखि यतिको यति घुमे घुमे हो यही, यहाँ हेर्नु डाटा यस्तो छ हालत। त्यसरी त भन्दिनँ म, त्यो टेक्निकली केही होला होइन। यहाँ हेर्नु है,
होइन, यो पटक यो महिनामा यो आजको दिनसम्म आउँदा जारी मात्रै होइन, परान होइन, अनि के अरे मनबिनाको धन अथवा जेरी सबै सिनेमाको राम्रो व्यापार भइरहेको छ होइन। अनि त्यो कारणले त्यस्तो हुनसक्छ। नेपाल काठमाडौँ मात्रै होइन, नेपालभरि नै राम्रो भइरहेको छ सिनेमाको माहौल। यो अत्यन्तै हामीलाई खुसी लागेको कुरा हो, एकदमै खुसी छौँ। त्यही कारण
दया अनि बक्स अफिसको अनुभवी नायक पनि हो तपाईँ होइन? जारीले चाहिँ कति ओपनिङ हान्छ जस्तो लाग्छ तपाईँको? अब यत्रो हल भिजिट देखिसक्नु भएको छ होइन, तपाईँको अनुमान चाहिँ कति जतिको कलेक्सन होला?
यो मलाई अनुमान गर्न आउँदैन है, अनेस्ट भन्दा अनुमान कसरी गर्ने भन्ने कुरा छैन। सबभन्दा हामीलाई आनन्द लाग्ने कुरा चाहिँ के हो भने हल रातो रातो हुँदाखेरि ल हाम्रो निर्माताहरूलाई आनन्द हुने भयो भन्ने लाग्दो रहेछ। अनि हामीलाई दर्शकहरूले चाहिँ एकदम राम्रो लाग्यो भनेर भन्नुहुँदाखेरि चाहिँ हामीलाई खुसी लाग्दो रहेछ। अनि हामीलाई जब अनसेटमा चाहिँ नि एउटा डिरेक्टरले ब्रिफ गरिरहनुहुन्छ र एक किसिमको भाइब्स आउँछ, त्यो भाइब्स आउँदा चाहिँ लाग्छ कि मलाई डिरेक्टरले साँच्चीकै सम्झिनु भएछ, यो सिनेमामा म योबाट टाढा भाग्नु पाइनँ भन्ने महसुस हुन्छ। जारी दुईमा भएको त्यही थियो। अनसेट हामी स्क्रिप्ट पढेदेखि सेटमा काम गरिरहँदाखेरि हरेक दिन नयाँ ऊर्जा आउँथ्यो, हामी एकदमै कुरा गर्थ्यौँ। अनि त्यसले चाहिँ हामीलाई एकदमै एकदम खुसी अनुभव गराएको थियो, पक्कै राम्रो सिनेमा बन्छ भन्ने कुरा। अब अहिले यसो दर्शकहरूसँग हेरिरहँदाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ, त्यसकारण हामी पनि खुसी छौँ होइन। अनि अब बक्स अफिसमा चाहिँ जम्मा कति कलेक्सन भयो भन्ने चाहिँ हिसाब गर्न आएन मलाई, तर अनेस्ट भन्दा बिहान मर्निङ सोहरू चाहिँ ठिक ठिकै थियो, दिउँसोको सोदेखि चाहिँ नै धेरै नै सिनेमा हलहरूमा नेपालभरि नै हाउसफुल भएको छ। भोलिका सोहरू पनि एकदमै हाउसफुल, कतिपय त सोल्ड आउट भनेको अब पूर्वतिर त त्यस्तो अवस्था छ। त्यो देख्दा चाहिँ हामीलाई खुसी लागेको छ। हाम्रो निर्माताज्यूहरूलाई पनि एकदमै खुसी मिलेको छ होला जस्तो लागेको छ। हामी त यसै खुसी छौँ, यसै दङ्ग छौँ, दर्शकहरू दङ्ग हुनुहुन्छ नि, हामी त यसै खुसी छौँ।
मिरुनाजी, जारी 1 र जारी 2लाई जोडेर आएका विशेष प्रतिक्रियाहरू चाहिँ के छ तपाईँको? त्यसमा हल भिजिटमा जाँदा अथवा हेरेको पर्सनल्ली कसैले फोन गरेर प्रतिक्रिया दिनुभयो होला, मेकरहरूबाट तपाईँलाई सन्देश आयो होला, के छ यो जारी 1 र 2लाई जोडेर आएका प्रतिक्रिया?
हजुर, एकदमै पोजिटिभ रेस्पोन्स पाइरहेको छु। हिजो प्रिमियरदेखि नै भनौँ, आज बिहानको जुन एनर्जी हामीले अडियन्सहरूबाट पायो होइन, त्यो सबैमा हेर्दाखेरि सबै अब स्पेसली हाङमा, म हाङमाको एज अ भनौँ न त्यो क्यारेक्टरको कुरा चाहिँ मलाई धेरैले आएर गरिराख्नु भएको छ अनि धेरैलाई एकदमै राम्रो लाग्यो। जारी 1 पनि मन परेको थियो, जारी 2 अझ राम्रो लाग्यो भन्ने अडियन्सहरू मैले धेरै पाएँ अनि त्यस्तै रेस्पोन्स आइरहेको छ। एकदमै पोजिटिभ अनि एनर्जाइजिङ एनर्जी चाहिँ छ सबैतिरबाट।
ल मैले एउटा मेरो लागि चाहिँ अन्तिम प्रश्न छ, त्यो विजय दाई उता दया दाईतिर जानु न, म एउटा प्रश्न सोध्छु।
उता
यतै होइन दाइ यति बस्नु न, सँगै राखेर सोध्न लागेको।
दाइ, ए दाइ, ए ल
प्रचारको क्रममा चाहिँ किन यो दया हाङ र विजय बरालको चाहिँ प्यारलल भूमिका छ भनेर चाहिँ किन भन्नु भएन? हामीले त फिल्ममा प्यारलल जस्तै देख्यौँ, तपाईँको भूमिका नि जारी 1 को तुलनामा एकदमै जारी 2मा स्ट्रङ छ, किन प्रचारको क्रममा यो आएन? मैले त्यही भएर दुईजनालाई सँगै राखेको।
होइन, त्यो बेला प्रश्न सोध्नु भएन, देखिहाल्नु भएछ, फिल्म हेरेपछि थाहा पाइहाल्नुभयो, अनि नसोधेको उत्तर हामीले दिनौँ।
होइन, यो यस्तो मेरो पनि दया जत्तिकै छ भन्दै हिँड्नु त,
होइन, एउटा स्ट्राटेजी हुन्थ्यो नि त प्रमोसनको, किन भएन भन्ने कुरा चाहिँ।
मुख्य कुरा त हाम्रो प्रमोसनको ताकामा हामी सुटिङमा थियौँ।
छुट्टी
पहिलो प्रमोसन गर्दाखेरि त्यसै भइहाल्यो, हाम्रो त पहिलो डेट त असोज 3 मा थियो नि त, त्यहाँदेखि विभिन्न कारणले गर्दाखेरि आज सरेको हो। आज आइपुग्दाखेरि हामी त अस्तिको दिन मात्रै काठमाडौँ आइपुगेका हौँ, त्यस कारणले ती कुराहरू भन्नै पाएन रहेछौँ है। त्यसो पो भयो कि क्या हो।
त्यही हो।
जस्तो कतिपय दर्शकहरूले चाहिँ जारी 3 चाहियो भन्दै निस्किराख्नु भएको छ क्या, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब भन्दाखेरि त हामी कलाकारले त काम पाउँछौँ,
राइटरलाई खबर पुर्याइदिउँला।
दर्शकको माया पाउँछौँ, त्यो त खुसीको कुरा हो। तर कतिपय कथाहरू जीवनका कथा जस्तै छन्, हाम्रा भोगाइका कथा जस्तै छन्। यो जारी हरेक मान्छेले कनेक्ट गर्ने मानिसको कथा त कहिले पनि अन्त्य हुँदैन नि त, बगिरहन्छ। अब यो बन्छ बन्दैन चाहियो भन्दा बित्तिकै भन्ने चाहिँ मणिरामजीले भने जस्तो राइटरलाई सुनाइदिउँला, उहाँले लेख्नु सक्नुभयो र डिरेक्टर आफै हुनुहुन्छ, डिरेक्टरलाई पनि डिरेक्सन गर्नु मन लाग्यो भने हामीले नाइ भन्नु त मिलेन। फेरि
ती
जारी 3 बन्यो भने नामसाङ हुनुपर्छ कि लिडमा अथवा मङ्गलसेन हुनुपर्छ? मङ्गलसेनको एकदमै क्रेज देखिरहेको छु मैले।
मङ्गल सिंह
अब त्यो त कसको कथा भन्ने डिरेक्टरले, यसपालि च्याब्रुङको कथा भन्नुभयो, च्याब्रुङसँग जोडिएका हामी भयौँ। अब डिरेक्टरले त्यो बेला कसको कथा भन्नुहुन्छ, अब अथवा राइटरले कसको कथा भन्नु मन लागेको हुन्छ, त्यो पो हुन्छ कि।
ए यो भाइको पिछोको हो।
यो तिनतिर अहिले नगरौँ, अहिले दुईलाई नै।
अहिले दुईलाई नै फोकस गरौँ।
अडियन्सहरूले चाहिँ के रेस्पोन्स दिइरहनु भएको थियो भने कति कुटेको भनेर दिइरहनु भएको थियो होइन।
छैन मैले कुटेको
अडियन्सहरूले त्यही भन्नुभएको थियो, एकदमै दुःख लाग्यो अरे,
होइन, त्यो मैले कुट्नु मात्रै खोजेको हो, एकअर्कामा कुटै।
कुटेको जस्तो।
सुटको अलिकति फन मुमेन्टहरू, किनभने फिल्ममा हेर्दा पनि एकदम रियलिस्टिक देखेको छ नि त त्यो दुवैजनाको। अहिले चाहिँ साँच्चीकै प्योरै मान्छे मान्छेमा जस्तो देखेको छ, अझ बच्चा भएर पनि त्यो मच्युरिटी पनि आएको होला। त्यसको अलिकति फन एलिमेन्ट्सहरू अनि अलिकति कतिको रिस्क थियो, त्यो अलिकति फाइट सिन जस्तै नै हो नि त होइन। तपाईँले त्यो कोरियोग्राफी पनि गर्नुभएको थियो होला, त्यो सेयर गरिदिनु न।
हामी चाहिँ जति पनि हुन्छौँ यो चाहिँ कसरी गर्ने भनेर पहिला सल्लाह हुन्छ, अनि त्यो चाहिँ बिस्तारै 1 2 3 यसो गरौँ यसो गरौँ यसो गरौँ यसो गर्दा हुन्छ, सजिलो छ भनेर गर्थ्यौँ। अनि सेटमा हामीलाई त्यस्तो केही अप्ठ्यारो भएन, जहाँसम्म लाग्छ गाह्रो भयो मैले के गर्दा
भएन हजुर, I think मैले अझ बढी ऊ गरेको थियो जस्तो लाग्यो, तर होइन दाइले भने
दुख्यो कि दुखेन?
थिएन थिएन थिएन,
जस्तै एकदमै वेल भनौँ न म्यानेज्ड अनि वेल प्लान्ड हुन्छ कि अगाडि नै। सो त्यस्तो जुन तपाईँहरूले देख्नु रियलिस्टिक त हुन्छ, तर टेक्निकल धेरै कुरा हामीले फ्रेमिङको हिसाबले अनि क्यारेक्टरहरूको इन्टेन्सिटीको हिसाबले चाहिँ हामीले ब्यालेन्स गरेर नै गरिरहेको हुन्छ। त्यस्तो रियलिस्टिक देख्नु त हाम्रो लागि राम्रो कुरा हो।
त्यो राम्रो कुरा हो। जस्तो इन्सिडेन्ट चाहिँ के भन्दा प्रेम दाईले चाहिँ मलाई कुट्नु पर्ने थियो नि त पछाडि, त्यो चाहिँ स्टिक चाहिँ बनाएको भाँचिनुलाई बनाएको थियो। अनि त्यो गर्दाखेरि चाहिँ भाँचिएको चाहिँ उछिटेर अन्त जानुपर्ने, तर तर्सिन्जेल यहाँनिर आएर मेरो ठोकिएको थियो कि त्यो चाहिँ म तर्सेको थिएँ के भयो भनेर होइन। तर त्यो हिर्काउँदाखेरि फ्याट्टै लागेर जाने हो त्यो टेक्निकल त्यो। तर दाई पनि डराउनु भएको थियो, मैले एउटा इन्टरभ्यूमै भन्नुभएको छ दाईले निकै लाग्यो भनेर, लाग्नु चाहिँ लाग्यो तर त्यस्तो चोट होइन, तर्सिने खालको चाहिँ भएको थियो, त्यति हो। अरू त त्यस्तो खासै कतै केही अप्ठ्यारो गाह्रो भएन जस्तो लाग्छ।
च्याब्रुङ नाच्न चाहिँ कतिको प्र्याक्टिस गर्नुभयो
त्यो चाहिँ बहुतै गरेँ मैले भ्याएसम्म। अब एउटा एक्टरले त्यति भ्याए त्यति गरेँ मैले, हप्ता 10 दिन 15 दिन गरेँ भन्नु त त्यो झुर कुरा हो। मैले मेरो समय भ्याए चाहिँ 10-15 दिन चाहिँ गरेँ होला। तर अब कस्तो हुन्छ नि, मान्छेले च्याब्रुङ त्यतिले सिक्दैन नि त, च्याब्रुङ बजाउने त वर्षौँ वर्षको अभ्यास हो। मैले त्यो चाहिँ गरेँ, करिब 15-20 दिन भयो होला हामी विजय हामी सँगै नाच्थ्यौँ त्यति चाहिँ।
ए फिल्मको लागि? त्यसभन्दा अगाडि आउने थिएन।
होइन, फलो गर्नु अलिअलि आउँथ्यो, तर पर्फेक्ट बजाउनु त्यो साउन्ड निकाल्नु चाहिँ यही मुभीबाट सिकेको।
र जारी दुईलाई चाहिँ कतिले के भनेको अझै फिल्मी र अलिकति समाजको अलिक धेरै कथाहरूलाई समावेश गर्नु भएको छ भन्ने रेस्पोन्स आइरहेको छ। यो चाहिँ तपाईँहरूले किन आवश्यक ठान्नुभयो? अथवा यस्तो द्वन्द्वको कथाहरू त अझै हामीले हेरि पनि रहेको छौँ नि त। जारी चाहिँ फुल्ली कल्चरल थियो, अझै यसमा चाहिँ तपाईँहरूले विषय अझै समावेश गर्नुभएको रहेछ। यो तपाईँहरूलाई अहिले आएर यो ठिक गरिएछ भन्ने लाग्छ कि अथवा हामीले अझै कल्चरलमै गएको भए हुन्थ्यो भन्ने लाग्छ?
यो चाहिँ पृष्ठभूमि चाहिँ त्यो थियो, हामीले 58 59तिरको 59को कथा भने हो। त्यो कथा भन्दाखेरि नेपालको हरेक ठाउँमा राजनीतिक अवस्था चाहिँ कस्तो थियो भन्ने एउटा झलक र त्यसले चाहिँ समाजमा कस्तो किसिमको असरहरू परिरहेको थियो भन्ने कुरा भन्नै पर्छ। त्यो भन्दाखेरि चाहिँ नि ती कुराहरू आएको हो। अनि त्यसमा कल्चरल कुराहरू पनि गाँसेरै आएको छ, किनभने कल्चरल भनेको त आफू जहाँ बाँचेको हुन्छ मानिस होइन, जहाँ आफूको भोगाइ हुन्छ त्यो बाँच्ने शैली नै हो संस्कार भनेको त, त्यही चिज आएको हो। त्यसमा मलाई त लाग्छ झन् खुसी लागेको छ कि त्यो पुस्ता त्यो बेला बाल्यकालमै हुनुभएको अथवा नजन्मिनु भएको मानिसहरूको लागि त यो चिज त्यो समयमा यस्तो पनि थिएछ भन्ने कुरा चाहिँ एउटा हेर्न बुझ्न पनि पाइन्छ होला यो सिनेमाले जस्तो लागेको छ।
ओके, अब मेरो एउटा क्वेसन, दर्शकहरूले जारी 3 त चाहियो भनिराख्नु भएको छ, जारी 3मा चाहिँ छोरा चाहियो अरे, के छ प्लान मिरुनाजी?
त्यो मैले प्लान गर्ने कुरा होइन, त्यो राइटर डिरेक्टरले अब कथा कहाँ अगाडि बढाउनुहुन्छ भन्ने हो। सायद त्यो चाहिँ अब हामीले एकदमै राम्रो रेस्पोन्सको रूपमा लिन्छौँ अडियन्सहरूको माया जुन जारी 2लाई दिइराख्नु भएको छ। जारी 2मा यस्तो हुँदाहुँदै जारी 3मा पनि अझ यस्तो अगाडि बढोस् कथा भन्नुभएको चाहिँ हामी एकदमै खुसी छौँ त्यो कुरामा। तर त्योभन्दा अगाडि के प्लानिङ हुन्छ भने चाहिँ अब हाम्रो राइटर डिरेक्टरले नै प्लान गर्नुहुन्छ होला।
र मिरुनाकै यो वर्ष आएको सुपरहिट फिल्ममा उनको स्वेटर अहिले सेकेन्डमा छ। अब के चाहनुहुन्छ, जारी दुईले तपाईँलाई जारी दुईले फिल्मलाई उछिनोस् भन्ने चाहना छ कि के छ?
म त्यस्तो कहिले कुनै मुभीमा त्यो भनौँ न बक्स अफिस यस्तोको हिसाबले उछिन्ने अगाडि पछाडि त्यस्तो कहिले पनि चाहदिनँ। मलाई के हो भने निरन्तर मैले राम्रो कामहरू दिन पाऊँ, जसरी अडियन्सहरूले उनको स्वेटरलाई माया गरिदिनु भएको थियो त्यस्तै अहिले आएर जारीलाई जति माया दिइराख्नु भएको छ त्यस्तै मैले चाहिँ आफूलाई आफ्नो काम बढाउँदै अझ राम्रो स्तरमा काम गर्न पाऊँ अनि आफ्नो काम देखाउँदाखेरि अडियन्सले राम्रो रेस्पोन्स दिनुभयो भने मेरो लागि त्यही ठुलो कुरा हो। अनि जारीको पनि मैले अहिले जति रेस्पोन्स पाइरहेको छु त्यो हेर्दाखेरि एकदमै कृतज्ञ छु हाम्रो अडियन्सहरूप्रति त्यो मायाको लागि। र अझ रेस्पोन्सिबिलिटी चाहिँ जहिले पनि एभ्री मुभी पछि थपिएको फिल हुन्छ, अझ मैले अगाडि अझ मेहनत गर्नुपर्ने भन्ने कुरा चाहिँ।
Thank you. कहिले
अघितिर पायो।
हक नै छ तिमीलाई ल भन।
ए होइन, जस्तै अब हजुरको सोझोपनको मुभी त धेरै भयो नि त होइन, अब अरू डिफ्रेन्ट क्यारेक्टर या एक्सन अवतार या बोल्ड अवतारको मुभी कहिले हेर्न पाइन्छ?
अब छिट्टै भनौँ न अहिलेसम्म जति मुभीहरू गरेँ सोझो भन्दा पनि मैले गरेको क्यारेक्टर्सहरूले लिने डिसिजनलाई हेर्नुभयो भने चाहिँ एकदमै बोल्ड डिसिजनहरू लिएकै क्यारेक्टरहरू छ। तपाईँले भनिराख्दा अब त्यो बाहिरी हुन्छ नि आवरणले हेर्ने तरिकाको बोल्ड या अलिकति अझ स्ट्रङ्गर क्यारेक्टरहरू चाहिँ म पनि त्यस्तो स्क्रिप्ट आयो भने अवश्य पनि गर्नेछु र अहिले आइ पनि रहेछ। अब भनौँ न यो वर्षको अन्तिमतिर चाहिँ मेरो सुटहरू पनि हुँदैछ, त्यस्तै स्ट्रङ तपाईँले भने जस्तै क्यारेक्टर्सहरू चाहिँ गर्नेछु अगाडि।
विजय दाई चाहिँ जस्तै बाहुनको छोरो लिम्बू बन्नु भएको छ, अब त्यो क्यारेक्टर चेन्ज गर्दाखेरि चाहिँ नाक पनि अलिक थेप्चो बनाऊ, कतै त्यो मेकअपले त्यस्तो चाहिँ लागेन?
त्यस्तो हुँदैन, चरित्र यस्तो हुन्छ, नाक थेप्चो हुने बित्तिकै मङ्गोलियन या नाक लामो हुने बित्तिकै बाहुन भन्ने त हुँदैन। त्यो त एउटा कहाँ छ त दाइ, त्यस्तो छैन, त्यो हुँदैन। त्यस्तो हुन्छ चरित्रहरू के हुन्छन् भने चरित्रले
बाई ब्लडै हुने कुरा हो, एउटा
त जिनमा आउने कुरा एउटा भयो, अर्को त्यसले जन्मेको भौगोलिक अवस्थाले बनाउने अर्को कुरा भयो। अब यो क्यारेक्टरको मिक्स ब्लड छ, लिम्बू र घिमिरेको क्रस छ, क्रस भनेपछि अर्को जन्मिन्छ। एउटा कुरा नाकले संस्कार समय या अरू ठाउँ देखाउने होइन। अब त क्यारेक्टर बनाउँदा चाहिँ फरक तरिकाले बनाइन्छ क्यारेक्टरहरू चाहिँ। त्यहाँ बस्ने हामीले देखेको एउटा ऱ्यान्डम देख्छौँ क्या, अनि यहाँ नाक यस्तो भयो भने चाहिँ यो हो भन्ने त्यो ऱ्यान्डम हुँदैन। कथाभित्र त्यहाँभित्रै गाउँमा थुप्रै मान्छेहरू हुन्छन्, ती पात्रमध्येको फरक पात्रहरू बनाउने प्रयास हो। अब त्यही हो। के भनेको थियो प्रश्न?
विजय दाई, उत्सवको एउटा क्वेसन छ, भित्री आँखा खोल्दाको क्षण कस्तो थियो अरे?
त्यो त अब भन्न मिल्दैन,
त्यो पछि।
Thank you.
राम्रो लाग्यो, राम्रो राम्रो छ,
रमाइलो लाग्यो। हामी त 1 पनि हेरेको, 2 पनि हेरेको, रमाइलो लाग्यो।
एकदमै
राम्रो छ, राम्रो छ, ठिकै छ, ठिकै छ। तर पार्ट 1 अझै बेस्ट थियो जस्तो लाग्यो।
धेरै राम्रो, धेरै राम्रो,
राम्रो लाग्यो, राम्रो राम्रो छ, राम्रो छ, दामी छ, दामी,
एकदम राम्रो छ। सबैजनाले हेर्नै पर्ने फिल्म छ है।
के मन पर्यो फिल्मभित्र तपाईँलाई?
यो बुझ्दाखेरि सबै नै राम्रो छ क्या, सुरुदेखि अन्तिमसम्म नै एकदमै राम्रो छ।
नाम के हो थाहा छ तपाईँहरूलाई? विजयजीको फिल्मको नाम के हो थाहा छ तपाईँहरूलाई? याद हो फिल्ममा के भनेर नाम बोलाउँछ?
फिल्ममा क्यारेक्टर नाम के थियो मेरो थाहा छ तपाईँलाई? थाहा भएन।
मङ्गल सेन, मङ्गल सेन, मङ्गल सेन, मङ्गल सेनजी खै तपाईँको वाइफ? कस्तो लाग्यो फिल्म हजुरलाई? बहिनी कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ।
के मन पर्यो जारी 2 मा चाहिँ?
मलाई चाहिँ दयाहाङ राईको एक्टिङ चाहिँ। हजुर।
दया दाईको दुःखले रुनु त भएन नि?
नाइ नाइ।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
दामी दामी दामी।
एकचोटि हुटिङ चाहियो। कस्तो लाग्यो? कस्तो लाग्यो? जारी 3 हेर्ने रहर छ तपाईँलाई?
छ, एकदम एकदम।
कस्तो लाग्यो म्याम हजुरलाई?
रमाइलो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, सफलताको शुभकामना।
दामी, राम्रो, एकदम राम्रो।
100मा 100 होला, 100।
कस्तो लाग्यो फिल्म? बबाल बबाल दाइ, के मन पर्यो? जारी कथावस्तु मन पर्यो। तपाईँ कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो छ।
के मन पर्यो जारी 2 मा?
दयाहाङ राईको अभिनय राम्रो छ।
दयाहाङ राईको दुःख देखेर अलिकति दुःख लाग्यो लागेन तपाईँलाई?
हजुर,
दया दाईको दुःख देखेर दुःख लाग्यो कि लागेन?
ए लागेको थियो एकदम।
जारी 1 हेर्नु भएको थियो कि थिएन?
थियो।
जारी 1 र जारी 2 मा चाहिँ कुन चाहिँ तपाईँलाई अलिकति बढी मन पर्यो?
दुवै राम्रो छ। हजुर।
दया दाईको दुःखले अलिकति भावुक हुनुभयो कि भएन तपाईँ?
भएको थियो।
भएको थियो, भावुक हुनुभएको थियो।
हजुर।
जारी 3 हेर्न रेडी हुनुहुन्छ तपाईँ?
हजुर एकदम।
कस्तो लाग्यो तपाईँलाई फिल्म? के भन्नुहुन्छ मिरुनाजीलाई?
एकदम बेस्ट लाग्यो।
के मन पर्यो जारी 1 र जारी 2 मा चाहिँ के डिफ्रेन्सेस पाउनुभयो
त्यसमा चाहिँ हस्बेन्डले धेरै मिस्टेकहरू गरेको थियो अनि यसमा आएपछि चाहिँ सुध्रियो अनि त्यो मन पर्यो। त्यही हो।
तपाईँलाई?
अनि बेस्ट चाहिँ हिरोनी र हिरो दुइटै बेस्ट लाग्यो।
जारी 3 आओस् जस्तो लाग्छ कि
हरेक पार्ट 4, 5, 6, 7, 8 सबै आओस्।
7सम्म आओस्? तपाईँहरू कलाकारहरूलाई खोजिराख्नु भएको हो फोटो खिच्नलाई?
यस।
ओके, दया हाङजीलाई के छ मेसेज फिल्म हेरिसकेपछि?
के मेसेज भन्दाखेरि चाहिँ बुढीले भनेको चाहिँ कहिले पनि नो भन्न नपरोस्, अनि त्यस्तो बुढीले भनेको सधैँ मान्यो भने चाहिँ राम्रो बाटोमा पुग्दो रहेछ भन्ने कुरा जानकारी पायो।
दयाजी र मिरुनाजीको छोरी त हेर्नुभयो जारी 2 मा होइन, जारी 3 मा चाहिँ छोरा हेर्ने विचार छ कि छोरी हेर्ने?
छोरा सेम दयाहाङ जस्तै सेम।
दयाहाङ दाई जस्तै छोरा हेर्ने।
यस।
ओके, अब अभियसली पनि सरल प्रेम छ नि होइन, जारी टूमा जुन मिरुनाले गरेको दयाप्रतिको प्रेम छ नि, त्यो प्रेम चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो।
हरेक केटीले चाहिँ आफ्नो माया खोज्दा चाहिँ हरेक केटाले चाहिँ सेम हिरोनीले जुन माया गरेको छ त्यो चाहिँ सबै केटाले पाओस् जस्तो लाग्यो।
मिरुनाले जस्तै माया गर्न सक्नुहुन्छ?
अफकोर्स। दयाहाङ जस्तो बोयफ्रेन्ड पायो भने चाहिँ बोयफ्रेन्ड त्यस्तो हुनु पर्यो। अनि
ओके, ल अब रेटिङ दिनु न, आउट अफ 5 कति दिनुहुन्छ?
Out of 5, 100.
4.5। 4.5, wow, nice. Okay, same.
Same.
Okay, ल मिरुनालाई के छ मेसेज?
धेरै धेरै माया, अझै यस्तै फिल्म खेल्नु। Love from us.